आदरणीय दर्शकवृन्दहरू, आदर्श खबरबाट म टिकादास श्रेष्ठको नमस्कार। यहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। र म अहिले यतिखेर न्युरोडको यो काठमाडौँ महानगरपालिकाले सडक पेटी विस्तार गर्ने अभियान चलेको एकदम चर्चित स्थानबाट यहाँहरूलाई यो दृश्य देखाइरहेको छु। यहाँ फेरि पुनः काठमाडौँ महानगरपालिकाले यो फुटपाथ विस्तारको लागि सडक पेटी जुन पैदल यात्रीहरू हिँड्नको लागि एकदमै उपयोगी हुने सडक पेटी निर्माणको अभियान फेरि सुरु गरेको छ। काठमाडौँ महानगरपालिकालाई पाटन उच्च अदालतले यतिखेर न्याय प्रदान गरेको छ र यहाँ आज बिहानबाट खन्न थालिएको सडक जुन फुटपाथ निर्माण विस्तारको काम आजै निर्माण गर्दै पनि सुरु गरिसकेको, गर्दै पनि आएको अवस्था यहाँहरूलाई देखाउने छु र भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु होला र यहाँका स्थानीयवासीहरू के भन्छन् उहाँहरूको पनि भनाइ यहाँ समेट्नेछु र भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो भने यहाँहरूले स्थानीयवासीहरूको भनाइ पनि यहाँ सुन्नु पाउनुहुनेछ। सँगसँगै यहाँ कसरी निर्माण भइरहेको छ, यो अन्तिम चरणमा कसरी पुगेको छ, आजै सडक भत्काएर आजै निर्माण पनि गर्ने कार्य, यो चाहिँ एउटा नयाँ कार्य हो। महिनौसम्म सडक भत्काएर खाल्टाखुल्टीमा हिँड्नुपर्ने, धुलो हिलोमा हामीले व्यतीत गर्नुपर्ने, खाल्डोमा मान्छे बाइक पुरिएर असरल अवस्थामा, एकदम बिजोक अवस्थामा हामीले भोगिरहेको काठमाडौँवासीहरू यो न्युरोडमा भने अब आज त्यो अवस्था छैन। आज बिहान भत्काएको सडक अहिले बनाउन थालिएको छ। यसरी निर्माण सामग्रीहरू पनि तातै रातारात यो सबै दिनभरमै बिहान भत्काएर बेलुका बन्ने भनेको यो एकदमै यो चाहिँ तीव्र गतिमा काम भएको हामी भन्न सक्छौँ। र यो चाहिँ अस्ति भर्खरै सडक विभागले भत्काएर पुनः बनाएको सडक फेरि आज अदालतको आदेशपछि यो बनाउने काम, पुनः बनाउने काम सुरु भएको छ, विस्तार गर्ने काम सुरु भएको छ। एक प्रकारले भन्यो भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको विजय भएको छ र यसरी नै युवाको भिजन, युवाको मिसन यसरी असफल हुँदैन भन्ने कुराको एउटा प्रमाण पनि हो है हजुरहरू। यो चाहिँ जसरी युवा नेतृत्वले अगाडि बढ्दैछ र एउटा नेतृत्वले निर्णय गरेर अगाडि बढेको काम गलत होइन रहेछ भन्ने कुरो आम नेपाली जनताको लागि एउटा सबुत प्रमाण पनि हो। र नेपालका राजनीतिक दलहरूको यो जुङ्गाको लडाइँ गर्ने स्थान आजबाट अदालतको आदेशपछि यो अब यो न्युरोड आधुनिक र ऐतिहासिक, आर्थिक तथा यो सांस्कृतिक सहर, यो काठमाडौँको केन्द्रबिन्दु समृद्धिको कामना गर्ने आम नेपाली जनताको लागि एउटा आशाको केन्द्रबिन्दु बन्नेछ।
भत्काउने हो दाजु?
यो पर्यटकीय सहर बन्नेछ र यहाँ उपस्थित महानुभावहरू के अपेक्षा राख्छन् यो पनि यहाँहरूले सुन्न सक्नुहुनेछ र प्रतिक्रिया दिन सक्नुहुनेछ भन्न चाहन्छु।
अब यो बाटो बन्ने भयो, बालेनले जित्ने भयो, म 2 दिन त खानै नखाने। अब खुसी छु।
खुसी हुनुहुन्छ? यहाँको शुभ नाम के हो?
मेरो सुरज थापा, सुरज थापा,
हजुर? ए सुरज थापा, कहाँबाट आउनुभयो?
म महालक्ष्मी नगरपालिका।
ए हेर्न आउनुभयो?
म यहाँ बालेनले गरेको काम रोकेको थियो, अब यो खुल्यो भनेपछि खुसी लागेर आएको।
अब सडक सानो हुने भयो नि त अनि
सडक सानो हुँदैन, पार्किङ नहुने भयो,
हो, पार्किङ गरेर खानेहरूलाई गाह्रो भयो।
बाटो सानो हुँदैन।
यो व्यापारिक केन्द्र हो।
व्यापारिक क्षेत्र हिँड्ने हो, व्यापार गर्नेले हामी जस्तो मान्छेलाई हिँडेर व्यापार गर्ने हो, हामी हिँडेर पसलमा गएर किन्ने हो।
हजुर हजुर हजुर। अब अनि
हामीलाई यहाँ बाटोबाट हिँड्दाखेरि गाडीले मार्ला कि भनेर हामी दौडिनु पर्थ्यो, अब दौडिनु पर्दैन, परेन।
अब डराउनु परेन। हजुर हजुर हजुर
हामी धेरै खुसी छौँ। अब यो चोटिलाई यहाँ काठमाडौँमा बालेन पुग्यो, अब हाम्रो एरियामा लानुपर्छ बालेनलाई।
हो है।
हाम्रो एरियामा बालेन जस्तो नेता नभएको भएर बालेन जस्तो नेता खोज्दैछौँ हामी।
गर्ने भनेपछि गर्ने गर्ने।
गर्ने गर्ने।
ल धन्यवाद।
विस्तार भयो, कस्तो लागिरहेछ?
ए गजब राम्रो
राम्रो छ? अनि अस्ति हुँदा त विरोध पनि भएको थियो नि त्यहाँ।
विरोध गरिहाल्छ नि, विभिन्न टाइपको मान्छे हुन्छन्, उनीहरूले गरिहाल्छन् नि।
हजुर हजुर हजुर।
अब राजनीतिक पनि होला कतिपय कुराहरू,
पार्किङ गरेर खानेहरूको अब मेलोमेसो हरायो होइन?
त्यसो मात्रै होइन, अब नबुझ्ने अरू पनि होलान् नि त, अरू पनि होलान्, विभिन्न इन्ट्रेस्ट भएका मान्छेहरू होलान्,
अह हजुर हजुर
अब उनीहरूको पनि कुरा होला केही, त्यो पनि हुनसक्छ। अब पार्किङ गर्ने भने एउटाले ठेक्का लगाउने, एउटाले विरोध गरेर के अर्थ रहन्छ र? अब स्थानीयको चाहिँ अब यहाँ पार्किङ गरेर मेरोमा सामान किनिदिए हुन्थ्यो, पार्किङ गरेर मेरोमा सामान किनिदिए भए हुन्थ्यो भन्ने पनि होला
हजुर हजुर। विकसित मुलुकको चाहिँ फुटपाथ त विस्तार गरेकै राम्रो नि होइन र? ठुलो बनेको हुन्छ होइन, हिँड्नलाई पनि सजिलो।
होइन। यस्तो हो, अब सिस्टम बनाएको राम्रो हो, तर यहाँ चाहिँ सिस्टम बनाउने अनि जताततै भत्काउने त्यो त राम्रो भएन नि।
हजुर भएन।
जस्तो अब लेन अनुशासन चाहिँ तपाईँको नेपालमा थापाथलीमा मात्रै छ, अरू ठाउँमा छैन।
हजुर हजुर
तपाईँ थापाथलीमा मात्रै लेन अनुशासन मिच्न पाइँदैन, अन्त जहाँ जति मिचे पनि हुन्छ।
अँ
अनि त्यो त्यहाँ लागू गराएपछि त
हजुर
त्यसको त के अर्थ रहेन नि, न जनता अनुशासित हुन्छन्, न ट्राफिक रुल कसैले मान्न थालिरहेको हुन्छन्।
हजुर हजुर।
तर त्यहाँ मात्रै लागू गरेर त भएन नि त। त्यस्तो सिस्टमहरू देशैभरि हुनुपर्छ अनि मात्रै सही हो। तर हामी नेपालीको चाहिँ त्यो सिस्टम मान्ने, नियम मान्ने, अनुशासित हुने बानी नै छैन कि।
अहिले चाहिँ यहाँ अदालतको मुद्दा पनि जितेर आएको अवस्था होइन?
अदालतले मुद्दा जितेको, अदालतले बनाउन दिएको भन्ने कुरा हो। अब यस्ता कुराहरूमा सबै कुरामा अदालतले तपाईँको धारणा बनाउने भन्ने चाहिँ दुःखद हो क्या यो।
ओहो
राज्यले एउटा सिस्टम बनाएर त्यो सिस्टम अनुसार लागू गराउनु पर्छ। अब त्यो बनाउन कोही पनि तयार छैन, किनभने यहाँ राजनीति हुँदैन। फेरि हेर्नुहोस्, आफूले भनेअनुसार नचलेपछि त राजनीति भएन, अनि राजनीति भएन भने त के गरेर खाने होइन?
ओहो अँ अँ
त्यो समस्या पनि हो। र मेरो बुझाइमा चाहिँ अब यो बनाएको राम्रो हो, तर यसको लागि पनि यहाँका मान्छेहरू सहमत छन्।
हजुर हजुर हजुर
फेरि यहाँ जसले बनाइरहेछ, यहाँ वरिपरिका मान्छेहरू सबै सहमत छन्, हाम्रो व्यापार बढ्छ, राम्रो हुन्छ, ठिकै छ भन्ने कुरा छ।
अँ समर्थन। हजुर
तर यहाँ पल्लो टोलका मान्छे र उताको टोलको मान्छे होइन, पल्लो छेउको मान्छेलाई चाहिँ विरोध छ। अर्काको टोलमा आएर राम्रो बाटो बनाएको तिनीहरूलाई के को रिस, तिनीहरूलाई के को रिस,
अँ 22 नम्बर वडाको लागि। अँ
यो चाहिँ बुझिन सक्नु छ। भन्नाको मतलब राजनीतिक कुराहरू हुन्छन्, टोल टोलका राजनीति त भएन नि त होइन।
यहाँभित्रको राजनीति हो। अब भत्काउँदैछ, बनाउँदैछ।
अब यस्तो कुरामा चाहिँ यहाँको मान्छेले प्रतिकार गर्न सक्नुपर्छ कि, किनभने मेरो घर अगाडि म बाटो बनाउँछु, राम्रो बनाउँछु, विस्तार गर्छु, सबैलाई हिँड्ने ठाउँ बनाएर म व्यापार बढाउँछु, तिमीलाई के मतलब भनेर प्रतिकार गर्न सक्नुपर्छ भन्ने हो।
ओहो हो हजुर
अब हामी नेपालीहरू सबैले सबै कुरा बुझिरहेको हुँदैनौँ, त्यो भएर पनि समस्या होला।
हो हो। अब बनाउँदैछ, भत्काउँदैछ, बनाउँदैछ, राम्रो गरे नि त यो त होइन?
अब यस्तो पनि देखियो कि अब तपाईँको चाहिँ अलिकति लाजमर्दो पनि देखियो। जस्तो बालेनसँग लड्न जाने अथवा काठमाडौँ महानगरपालिकाको मेयरसँग लड्न जाने मन्त्रालय, त्यो पनि अलिकति लाजमर्दो देखियो।
सबी लेख्दै हिँडेछ नि अहिले त।
अनि हार्दाखेरि त नैतिक रूपमा कुन हालत भयो होला, अदालतले हारिदियो भनेपछि त नैतिक रूपमा त कम्तीमा पनि धेरै हच्किएको हुनुपर्छ नि।
अँ
एउटा राजनीतिक गर्ने नेताले अथवा त्यो त्यहाँको प्रशासनको मान्छेको त शिर निहुरिनु पर्ने हो, राजीनामा दिनुपर्ने अझ त्यो व्यक्तिले त बालमा छ भने सचिव भए सचिवले राजीनामा दिनु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो हालत भयो त आज होइन, त्यो चाहिँ लाग्छ।
अँ पर्ने हो। अँ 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 हो
अब त्यही नै हो, यस्तो भइरहन्छ नेपाल जस्तो देशमा।
हो नेपाल हो।
हजुर, ए म अशोक दुलाल,
यहाँको परिचय चाहिँ अशोक दुलाल, मिडियाकर्मी नै हुन्छ।
मिडियामा पनि काम गर्छु। अब तपाईँले यो के को लागि खिच्नुहुन्छ थाहा भएन,
मेरो पनि मिडिया नै हो, आदर्श खबर। हस् धन्यवाद हजुर। यहाँको स्थानीयवासी हुनुहुन्छ हजुर?
म स्थानीय भन्नाले यो वडाको होइन,
हजुर अर्को वडाको।
अर्को वडाको।
बागबजारको
ए बाग बजारमा हेर्न आउनु भएको?
हेर्न आएको।
कस्तो लाग्छ यसरी सडक फुटपाथ विस्तार हुँदाखेरिको अवस्था?
यो चाहिँ यो काठमाडौँ चाहिँ कस्तो भने सांस्कृतिक केन्द्र मात्र होइन, आर्थिक केन्द्र पनि हो।
हो
यहाँ चाहिँ नुन तेलदेखि लिएर सुन चाँदी हिरा जवाहरातको पसल जुन यहाँ डेभलप भइराखेको ठाउँ एकदम डेभलप, त्यसमाथि पनि अब फुटपाथ सानो भएको एउटा सबैको गुनासो छ।
हजुर
त्यसमा फुटपाथ अब जुन बढेको छ त्यसले गर्दाखेरि चाहिँ हिँड्नेहरूलाई जुन र यहाँ सामान किन्नेहरूलाई सबैलाई सजिलो भएको छ। यो एउटा थप ऊर्जा दिने खालको छ विकसित।
हजुर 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 हजुर, विकसित मुलुकको एउटा लक्षण हो।
जस्तो कि यो पुरानो सहर हो, जुद्ध शमशेरको पालामा यहाँ अलिकति बाटो फराकिलो बनाएर एउटा फ्युजन भएर यो राम्रो भएको ठाउँ होइन। अहिले आएर चाहिँ तपाईँको जुन बालेनले यो पेटी बढाएर जुन एउटा नयाँ दृष्टिकोण ल्याएछ त्यो चाहिँ एकदम अति मूल्याङ्कन गर्नु
किनभने भुइँ मान्छेहरू हिँड्ने भनेको त फुटपाथमै हो नि होइन र?
होइन। फुटपाथ भए पनि पहिला अब 5 लाख 6 लाख जनसङ्ख्या थियो भने अहिले 50 लाख जनसङ्ख्या भइसक्यो, जुन त्यहाँ साँगुरियो ठाउँ भइसक्यो।
हो हो।
त्यसले गर्दाखेरि यो यति बढाएको चाहिँ एकदम समय सुहाउँदो राम्रो छ
राम्रो है। बालेनलाई कसरी हेर्नुहुन्छ?
होइन। उहाँले चाहिँ काठमाडौँ नगरपालिकालाई एकदम रिस्क लिएर होइन एउटा नयाँ भिजन लिएर गरिराख्नु भएको छ। यो चाहिँ अहिलेसम्म त्यस्तो व्यक्तित्व आएको छैन
हजुर, भिजन भएको नेतृत्व गर्न सक्ने युवा हो। सरकारसँग पनि लडेर एउटा मन्त्रालयसँग युद्ध गरेर जित्नु भनेको पनि
होइन। उहाँको भिजन चाहिँ सकारात्मक नै हो। त्यसमाथि अदालतले पनि अहिले जुन साथ दिएको, साथ दिनै पर्यो।
साथ दियो।
अदालत होइन कि सबैले साथ दिनु, राम्रो कामको साथ दिनु पर्यो। केही नराम्रो छ भने हामीले चाहिँ विरोध पनि गर्नु।
हजुर हो, हस् धन्यवाद। यो विस्तार गरेको फुटपाथ विस्तार गरेको हेर्न आउनुभएको? ए कहाँदेखि आउनुभयो?
म अहिले हालसालै त यहीँ असनमा थिएँ, घर त मेरो उता दोलखा हो,
हजुर, कहाँबाट आउनुभयो?
दोलखा।
दोलखादेखि। ए हजुर, कस्तो लागिरहेछ यो बाटो फुटपाथ मान्छे हिँड्ने सडक विस्तार भएको छ?
एकदम राम्रो, सानो थियो, ठोकिन्थ्यो, सबैलाई गाह्रो थियो, छिर्न हिँड्न यात्रुलाई गाह्रो थियो।
हजुर
बिस्तारो भएको राम्रो छ, राम्रो गरेको।
राम्रो छ है। पहिला त विरोध गरेर भत्काउनु नदिएर ठुलो राजनीति भएको थियो, अहिले त फेरि अदालतले मुद्दा जिताइदिएको अवस्था छ, के भन्नुहुन्छ?
सायद पहिला यहाँ स्थानीयवासी वडावासीहरूले नबुझ्नु भएको थियो कि उहाँहरूलाई आफ्नो यहाँ मासिन्छ नासिन्छ, ठुलो रोड घट्ने भयो, के के नराम्रै हुने भयो जस्तो।
हजुर, सडक न्युरोड बचाउ अभियानै सुरु भएको थियो,
न्युरो जस्तो ठाउँमा रोडै सानो पाली यस्तो किन गरे होला, नगरे भए हुन्थ्यो भने जस्तो अर्को कुन विचारले भन्नुभएको थियो, त्यो राम्रो हुन्छ भन्ने जस्तो लागेन चाहिँ क्यारे। अहिले के अहिले बुझ्दै अहिले अदालतले बुझ्यो, अदालतले पनि सही काम गर्यो।
अहिले चाहिँ बुझ्यो, अदालतले पनि बुझ्यो होइन?
अब बालेन त सही गर्ने नै हो, सही सुरुमा सही नै गरेकै थियो, यो ठिक भएन भनेर कुनै अथवा उहाँहरूको अब पार्टी पार्टीमा जोडिएर चाहिँ त्यहाँ रोकछेक हुँदैन भनेर केही आएको थियो कि कसो के थियो कि अथवा उहाँहरूको आफ्नै बुद्धिले थियो कि त्यो रोकिया थियो।
हजुर हजुर,
अब उहाँ गएर चाहिँ अब फैसला भएर आएछ त अब कसैको केही लाग्ने कुरो आएन।
आएन,
अब त सबैले बालेन पछि लाग्नै पऱ्यो, बालेनको कुरा सुन्नै पऱ्यो, सही सही काम कुराको लागि त सबै लाग्नुपर्छ,
सुन्नै पर्यो। ढिलो चाँडो बालेनको कुरा सुनवाई हुने रहेछ,
हुने नै रहेछ, हुनैपर्छ। किनभने सही मान्छेलाई सही व्यक्तिलाई नगरे त अब देश कसले बनाउँछ त?
हुनैपर्छ है।
अब बनाउने मान्छे आउँदा चाहिँ तान्ने पछार्न खोज्ने, अनि
त्यही त है, युवा नेतृत्व आउँदाखेरि पछार्ने,
नगर्ने मान्छेलाई झ्यालमा बसेर त्यो गर त्यो गर भनेर हुकुम चलाउने मान्छेले
अर्को वडाको मान्छे आएर बन्द गर्ने।
चाहिँ बन्द गर्ने, अब चाहिन्छ भन्ने मान्छेलाई चाहिँ रोक्ने छेक्ने, अनि नजाने मान्छे आएर चाहिँ हुन्छ त्यसैको पछि लाग्ने भएर कुरो बिग्रेको थियो। अब सही बुझ्यो सबैले, अब सही काम भयो, अब ठिक लाग्छ।
हजुर हजुर, अब केही आशा लागेको छ?
अब आशाको साथै कामै पुरा हुन्छ। अब त
भत्काउँदैछ बनाउँदैछ,
अब विकास पहिलो नम्बरमा विकास गर्नलाई विनाश गर्नुपर्छ, भत्काउनुपर्छ, अनि मात्रै बन्छ।
आजै सर्ने भयो, यो यता सर्ने भइसक्यो।
पहिलाको नराम्रो भएर त राम्रो काम गर्नु पर्यो भने थोत्रो घर नबने नयाँ घर बन्दैन, थोत्रो खोल्नुपर्छ पहिला।
हो हो हो,
त्यसैले अब यो भत्काएकोलाई भत्काइयो भने यो भत्काएको पनि बनाएको, भत्काएको भत्काएकै हो भन्न मिल्दैन, यो बनाएको यो राम्रो भयो, ठिक ठिक लागेको छ।
हजुर हजुर, ठिक लागेको छ। पिच पनि गर्यो है, खर्च गर्यो,
पिच पनि गऱ्यो, अब यो बार पर बस्छ, बाटो ठुलो हुन्छ
फेरि भत्काउँदैछ, भत्काएर हिँड्यो, उसले आएर बनाइदियो फेरि होइन?
बनाइदियो। अब त्यसरी के गर्नु थियो, नाक राख्नु थियो, मैले गरेको मेरो सबी भनेर चाहिँ संसार लेख्नुको सट्टा चाहिँ त्यो अस्ति मान्छे खौलाभित्र पसेर बाइकसम्म पस्यो, त्यस्तो रोक्नु पर्थ्यो, त्यस्तो ठाउँमा गएर बनाउनु पर्थ्यो। अनि यहाँ आएर चाहिँ गरेको राम्रो गरेको ठाउँमा चाहिँ भत्काएर डबल काम गर्न, डबल खर्च गर्न लाग्यो।
यहाँको कारणले त अनि पोलमा लेखेर चाहिँ सबै सडक विभाग लेखेर हिँडेछ
त्यो सडक विभाग भनेर कि हिरोनीको नाम सविता लेख्या हो कि सडक विभागले भन्नलाई चाहिँ सबै भनेर लेख्या हो कि, कतिले चाहिँ अलि अलमल्ल नि परियो अलि जाल चाहिँ पछि सोधानी गर्दा चाहिँ यो के हो भन्छ, सडक विभाग रहेछ।
पलि है, सडक विभाग रहेछ,
पहिला पहिला त कुन चाहिँ हिरोनीको नाम यो सविता जहाँसुकै लेखेछन्, सविता हो कि सबिना हो कि, यो त धेरैवटा नाम हुन्छ नि यस्ता भन्ने लागेको थियो, होइन रहेछ।
सरकारै लागेर लेखेछ।
अब त्यो त पछि सडक विभाग, अब पछि फेरि सडक विभाग पनि हो भने पत्तो लाग्ने बुझ्दा त फेरि सडक विभाग आफ्नो भनेर चाहिँ छेकाबारी गर्ने, त्यसरी लेख्दै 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 हिँड्ने, काम चाहिँ फेरि नगर्ने, हिलोको हिलै, मैलाको मैलै, धुलोको धुलै, बिजोको बिजोकै।
अनि भत्केको हिलो हिलामे सडकमा चाहिँ मतलब छैन।
मान्छे अब अझ काल त्यो मानु नपुगेको मान्छेहरू त भाग्यमानी रहेछ, 11 फिट तल पसेर पनि बाइक पनि जोग्यो, मान्छे पनि जोग्यो।
अँ
त्यो भाग्यमानी त्यो रहेछ र अनि त्यो बन्यो। त्यस्ता त्यस्ता ठाउँ चाहिँ नहेर्ने, यहाँ काम भइरहेको ठाउँमा चाहिँ डबल भत्काउने र बिगार्ने, रातारात छिनको छिनमा लाख हजारौँ हजार मान्छे जुटाएर एउटा अब यहाँ यस्तो यस्तो राम्रो बाक्लो पिच अन्त रोडमा गरे भए रोड कति बलियो हुन्छ त।
राजनीति गर्ने।
अन्त यति यति हालेर हातले कोट्यायो भने पनि पुक्लो पुक्लो आउने बनाएर यहाँ त बलियो पारेर त।
हो हो। अँ अँ
यस्तै बलियोसँग सबै ठाउँ गरे भए, सबैसँग राम्रो गरे भए देश उहिल्यै बन्थ्यो।
हजुर हजुर।
अब त्यो त अब यहाँ भत्काएको देख्यो न्युरोडमा भनेपछि हाम्रो विचारमा चाहिँ भोलिपल्ट घुमेर अनि यहाँ रहेछ भने यहाँ केही केही निशानी देख्यो, अनिखेर यहाँ पो रहेछ भने हेर्न आएको, यहाँ त ल हिजो भर्खर आज त पिच रस्ता जस्तो पिच पो छ त। अनि पर्सिपल्ट चाहिँ फेरि पिच फेरि बार काटेर फेरि घरभित्र लगेर राखे पनि भन्थ्यो। त्यसो गर्ने मान्छेहरू अझ अब त्यस्तो बेमानी चाहिँ गर्नु सक्ने, राम्रो काम गर्ने मान्छेलाई चाहिँ रोकेर छेकेर गर्ने।
त्यो पार्टीगत पार्टीहरूले सबै आफ्नो आफ्नो मान्छेलाई चुनाव।
छ नि यो न्युरोडको रोड जस्तै राजनीतिकरण चाहिँ यो देशव्यापी रूपमा भएको छ अनि अहिले सरकार परिवर्तनै भएको अवस्था छ, के भन्नुहुन्छ?
यो त अब त्यहाँ आफ्नो मान्छे जुन ठुलो ठुलो मान्छे आफ्नो रहेछ, आफ्नो मान्छे अब मामा घर जाने र त्यहाँ अवैध व्यापार गर्ने, मनपरी गर्ने, त्यो भ्रष्टाचारी गर्ने आफ्नै आफ्नै रहेछन्। अब हाम्रा मान्छे सकिन्छन्, हामी नै गएर टाउको समाउँदै र अब ठाउँमा पुग्यौँ र छेक्का पार गऱ्यौँ भने चाहिँ अब अरूले गर्न पाउँदैन भनेर चाहिँ यो जनताको सेवा गर्न भन्दा पनि अब त्यो आफ्नो मान्छे जोगाउन चाहिँ नि एक रातमै शत्रु शत्रु अहिले मित्र भएर हात मिलाएर चाहिँ सरकार ढालेर चाहिँ त्यसो गरे।
यो कुरो जनताले किन नबुझेको होला त?
जनताले चाहिँ अब यो एक दिन भयो नि, एक छाक भयो नि जिब्रो तिख्यौँ, राम्रै मिठाई खाउँ, एक छाक मासुमा डुबौँ, एक छाक भातमा रमाउँ, दुई ग्लास तिन पानीमा झिलिमिली भएर निनिमिली भएर हिँड्नु भनेर जनता त्यसरी लाग्यो। जनता भेडा भनी राखेको थियो। अब त्यसो भनिरहँदा कतिलाई बाधा पर्ला, तर वास्तवमा एकजना उहाँ गणेश मानसिंहले भनेको थियो भेडा भनेर, त्यसै गरेर अब त्यो पाराले हिँड्नु भएन, बुझ्नु पऱ्यो को ठिक को बेठिक, कसले गरेर देश बनाएर छ, को राम्रो रहेछ, कसले गर्दा बन्दो रहेछ, कसले त्यो भ्रष्टाचार गरेर बिताउँदो रहेछ, बिगार्दो रहेछ भनेर अब जनताले चाहिँ अब एकदम बुझ्ने जनताको हातमा आइरहेको जनताको त्यो सत्तामाथि टाउका भन्दा नि अब हातमा जनताको हातमा छ।
अबको जनताले बुझ्नु पर्यो।
अब चिनेर चाहिँ जनता सर्लक्कै पल्टेर एकत्व भएर हेरेर सही ठाउँमा चाहिँ निर्णय गरेर भोट हाल्ने हो भने अब बन्छ देश।
हजुर हजुर।
अब सत्ययुग आएको जस्तै लाग्छ मलाई यसो।
अस्ति भर्खरसम्म चाहिँ बालेनको विरुद्धमा सिङ्गो सरकार लागेको थियो, मन्त्री परिषद लागेको थियो, अहिले आएर परिणाम त फेरि त्यसको अपोजिट देखियो होइन?
त्यो त अब सत्यको विजय हुन्छ भन्ने त परम्पराकालदेखि नै चलिआएको कुरा हो। सत्य काम गरेर छ, बालेनलाई लुटपाट गरेर खल्तीमा हाल्नु भन्ने विचार छैन। बालेनको देश बनाउन आएको हो, ऊ स्वच्छ छवि भएको मान्छे हो, ऊ स्वतन्त्रबाट आएको हो, उसलाई कसैको रोक छेकबार छैन, दबाब छैन, कसैको प्रभावमा ऊ पर्दैन, कसैको लोभ लालचमा हिँड्दैन, ऊ सही मान्छे आएको छ। अब भन्छ उसको हातबाट बन्छ।
कति चाप बढ्ने ठाउँ, मान्छे घुम्ने आउने ठाउँ है यो।
म त यहाँ यतैतिर बसेको 40-42 वर्षको भइसक्यो, यहीँ सबै देखाएको छु।
हजुर।
यहाँ बिजोग थियो कि यो गर्नु जरुरत थियो।
हो, धेरै भिड हुने है।
अब राम्रोसँग भन्यो भने कतिलाई अब यहाँ त लेडिज जेन्ट्स दुवैजनाले हिँड्न पऱ्यो। अब कोही कोही त अब समझदारी हुन्छन्, कोही कोहीलाई त छोयो भन्दैन, अर्कै नियतले छोयो कि भने त ठान्छन्। अनि त्यस्तो ठान्ने मान्छेले त कतिले केटाले झापु खायो होलान्, पिटाइ खायो होलान्।
हो,
अब म नियत त्यस्तो भए पनि अब बाटै सानो छ त झुकेर हतार हुन्छ, झुकेर छुइन्छ होला नि, कतै टच हुन्छ होला, त्यस्तो पनि भोग्यो होलान् कतिले, कति बुढाखाडा लडे होलान्, कति दुखी गरिबलाई भारी बोकेर आउँदा कतिलाई ठेस पऱ्यो, कतिलाई समस्या भयो, टुङ्गामा समयमा पुर्याउन पाएनन्,
हतार हुन्छ हिँड्नलाई। हो, अब पर्यटकीय सहर हुन्छ यो त।
धेरै कुरो। अब यहाँ
पर्यटक घुम्न आउँदाखेरि विदेशी नेपाली जोसुकै आउँछ।
अब फेरि पर्यटन घुम्न आउने पर्यटनलाई चाहिने क्षेत्र यो यताबाट अब बसन्तपुर जानलाई यहाँ गाडी लिएर जाने ठुला ठाला त्यसो गरेको थियो, त्यो पनि यहाँ रोकेर अब यति हिँडेर जा भनेर नियम राख्दा त त्यहाँ पनि अर्को नियम बसेको छ, छुट्टै भयो। अब यहाँ कमसेकम मौका पऱ्यो भने यहाँ 10 लाखसम्म लाएर पसलमा दसैँ तिहारमा त त्यो मेकअप गरेर सजाएका हुन्छन् यहाँको पसलहरू। त्यत्रो लगानी त्यत्रो खर्च गरेर त्यो ग्राहक तानेको पर्यटन आउँछन्, हाम्रो व्यापार राम्रो हुन्छ भनेर त्यसरी खर्च गर्ने। अनि बाटो चाहिँ यहाँ दुई फिटको हुने र दुईजना मान्छे नचिर्नु हुँदा त यहाँ त निकै आपतै थियो नि। अब धेरै कुरामा चाहिँ सहज र सजिलो त भइ त हाल्यो। अब यहाँ बोट बिरुवा बस्लान्, हरियाली बन्ला, यहाँ फुलले सजाइएला, दिनै दिनै यो त अर्कै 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 अब स्विजरल्यान्ड बनाउने भनेर अरू अरू मान्छेलाई कुरा गर्थे, बनाउने मान्छे चाहिँ आइपुग्यो भर्खर बन्छ।
हो।
धन्यवाद।